यहाँ हाम्रो खास कुरा के भएर रहेछ भने ऊ त्यो एउटा दाइले चाहिँ 200मा चढाएर लाउनु लाएर रहेछ, अनि बाइकमा हालिसकेको मान्छेलाई म 150मा लान्छु भनेर त्यो स्कुटरवाला लगेको रहेछ। त्यही भएर हाम्रो यहाँ फाइट पर्न लागेको चाहिँ कुरा चाहिँ त्यही हो। यसरी नगर्नु होला तपाईँहरू फाइट। यहाँ चाहिँ हाम्रो पठाउवालाहरूको फाइट पर्न लागेको छ है, यो स्कुटरहरूको यस्तो छ। अब बिजोग के हो हाम्रो नेपालमा जे काम गरे पनि अलिकति रुल्सले होइन राम्ररी गरे भने हुन्छ नि, तर के गर्ने यस्तै हो, झगडा गर्ने बाँच्ने है, अरूलाई काम गर्नु नदिने। अब त्यो मान्छे खुसीले आफ्नो खुसीले स्कुटरमा चढ्छ भने त जानु हुन त फेरि उनीहरू पनि क्युमा होला होइन। यस्तो सिस्टम चाहिँ अब सरकारले खारेज गर्यो भने चाहिँ यसरी झगडै हुन्छ यार। अफलाइन टिप गर्ने मान्छेलाई लिएर हिँड्ने ल्याएन नि, ए जानै दिएको छैन। यस्तै हो यो नेपालमा चाहिँ जहिले पनि यस्तै हुन्छ। झगडा गर्न लागेको छ अब दुईजना है। ल पठाऊ अफलाइन पठाऊ राइडरहरू यहाँ आफै फाइट खेल्न लागेको छ, के गर्नु अब फाइटै खेल्न लागेको छ दुईजना चाहिँ। यस्तै हो, यस्तै हो नेपालमा काम छैन, बेरोजगार छ सरकार, मुला के हेरेर बस्छ, राम्ररी रोजगार दिन सक्दैन। अनि यस्तै हो। पठाऊ पठाऊ फाइट पर्दैछ यहाँ भिडियो बनाएर, त्यही होइन, पठाऊ पठाऊ फाइट पर्दैछ। चढ्ने मान्छेले जाने मान्छे म यसमै जान्छु भनेपछि त कुरै सिद्धिहाल्यो होइन। हुन त अब क्युमा बस्ने बानी होला यिनीहरूको पनि, क्यु बाइक अरूलाई जानु पनि नदिने होला। पठाउमा अब क्युमा बस्यो होला, उसले उठाउनु खोज्यो होला, त्यही होला, अरू त के हुन्थ्यो र, यस्तै हो। बिजोग हेर बिजोग। पुरै पख पख भनेर मुख छाडेर गए। यस्तै हो के गर्नु, बेरोजगार छ देशमा, क्युमा बस्यो होला उनीहरू। यस्तै रहेछ जीवन नेपालमा, के भन्ने, यस्तै हो।